Dhaulagiri FM 98.8, सधैँ एक कदम अगाडि।
यति बेला हामी प्रभाती श्रृंखला नमस्ते धौलागिरी अन्तर्गत रहिरहेका छौं र नमस्ते धौलागिरी अन्तर्गत रहेर कार्यक्रममा विविध सामग्री प्रस्तुत गरिरहेका छौं। प्रस्तुत गर्दैछौं चर्चा र चिन्तन। हरेक दिन विशेष दिन विशेष व्यक्तिसँग गरिने विशेष कुराकानीको आजको यो श्रृंखलामा आज हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौं। आज हामीले धेरै सुन्ने गरेको, खास गरी अन्टार्क्टिकामा एकजना पहिलो पटक नेपाली पुगेपछि त्यसको चर्चा परिचर्चा र खास गरी अझ त्योसँग जोडिएको बागलुङको एकजना व्यक्तित्व जसको नामबाट हामी गौरवान्वित हुने अवसर पनि प्राप्त गरेका थियौं। त्यही सेरफेरोलाई केन्द्रित गरेर अहिले अन्टार्क्टिकामा नेपाली माटो एउटा वृत्तचित्र जुन तयार गरिएको छ त्यसको बागलुङमा प्रदर्शनी भइरहेको छ। त्यसै सन्दर्भमा बागलुङ आउनुभएका अन्टार्क्टिकामा पहिलो पटक पुग्ने नेपाली बागलुङ बलेवाका भुवनसिहं बिश्वकर्मा र अन्टार्क्टिकामा नेपाली माटो वृत्तचित्रका छायांकन तथा निर्देशक गर्ने मनिष पन्थ आज दुईजना व्यक्तित्वहरू हाम्रो स्टुडियोमा आउनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
म कुराकानीको सुरुवात चाहिँ भुवनसिहं विश्वकर्माज्यूबाट गर्न चाहन्छु। अन्टार्क्टिकामा पहिलो पटक पुग्नुभयो, त्यो पनि बागलुङको एकजना माटोले जन्माएको छोरो। कसरी यो सम्भव हो अथवा कसरी तपाईँ त्यो अन्टार्क्टिकासम्म पुग्नुभयो?
धन्यवाद। सर्वप्रथम धौलागिरी एफएम श्रोता सबैमा मेरो हार्दिक नमस्कार छ। र यो मैले 1986 साल, यहाँको चाहिँ 2043 सालमा एउटा एन्टार्क्टिका साउथ पोल जाने एउटा अवसर पाएँ।
त्यो अन्टार्क्टिका भन्ने बित्तिकै मान्छेहरूलाई के होला भन्ने हुन्छ नि, त्यो चाहिँ के हो? यो एउटा महादेश हो अथवा कस्तो रहेछ, के भन्ने हुन्छ?
यस्तो छ दिलश्रेष्ठजी, त्यो चाहिँ अब एउटा कन्टिनेन्ट नै हो होइन। अब त्यसमा चाहिँ कसैको अधिपत्य छैन होइन। त्यो सम्पूर्ण विश्वको लागि वैज्ञानिक खोज गर्नुको लागि नै त्यो एकदम खुल्ला छ। त्यहाँ विभिन्न राष्ट्रका वैज्ञानिकहरू गएर त्यहाँ विभिन्न विधामा त्यहाँ वैज्ञानिक खोज गरिरहेका छन्। त्यस्तै सिलसिलामा पनि भारतको एउटा वैज्ञानिक अभियान दलमा एज ए प्राविधिकको रूपमा छनौट भएर मैले दुई पटक त्यहाँ जाने मौका पाएँ। 2043 सालमा 6 महिना समरमा, समर भन्नाले 6 महिना उज्यालो, र अर्को पटक 2047 सालमा चाहिँ as a winter member, that mean 14 महिनाको लागि मैले अन्टार्क्टिकामा बिताउनु थियो र मेरो प्राविधिक चाहिँ वेल्डर मेकानिक थियो र मेरो त्यहाँ कन्स्ट्रक्सन पनि काम गर्नुपर्ने थियो।
तपाईँ त्यहाँ जानु चाहिँ एउटा श्रमिक मात्र थियो कि अथवा भित्रैदेखि त्यहाँ पुग्छु भन्ने थियो कि अथवा त्यो परिस्थितिले त्यस्तो जुराइदियो तपाईँलाई चाहिँ?
यस्तो छ दिलश्रेष्ठजी, त्यो चाहिँ अब भन्छ नि हाम्रो बुढापाकाहरूले पनि मान्छेहरूको एउटा अनुशासनमा रहेर लगन, मेहनत, परिश्रम गर्ने भने कुनै ठाउँमा पुगिन्छ भन्ने त्यो कुरा सही जस्तो लाग्छ। म पनि एउटा साधारण गरिब परिवारमा हुर्किया मान्छे होइन। एन्टार्क्टिका भन्ने त थाहा पनि थिएन हामीलाई। सो एउटा सिलसिलामा गोरखपुरमा पढ्ने मौका पाएँ। हाम्रो बुवाहरूको सानो एउटा सुनचाँदी पसल थियो, त्यसले गर्दा म गोरखपुरमा गएर कक्षा 8 सम्म मात्रै पढेर एज ए बोइजमा भर्ती हुने मौका लाग्यो होइन, इन्जिनियर्स बोइजमा। पछि मैले आर्मीमा गएर त्यहाँ गएर आफ्नो क्लासिफिकेसनहरू होइन, एजुकेसनको अपग्रेड गरेर मेट्रिकुलेसनहरू गरियो। अब पछि मैले फेरि यस्तै सिलसिलामा अब एडभेन्चर पहिलेबाट मन पर्थ्यो होइन, र एउटा संजोग यस्तो जुर्यो, आफ्नो मेहनत र परिश्रमको साथसाथ अब भगवानको कृपा नै भनौँ होइन, त्यति भारतको अत्यन्तै महत्वपूर्ण वैज्ञानिक अभियान दलमा जम्मा 25 जनाको छनौट हुने त्यस्तो अभियानमा मेरो छनौट हुने एउटा भाग्यको कुरा पनि सम्झिन्छु।
तपाईँ भारतीय भूतपूर्व सैनिक हुनुहुन्छ, अहिले अवकाश लिनुभयो?
हजुर, म 16 वर्ष भयो म रिटायर्ड भएको।
मनिष पन्तजी, तपाईँहरूले चाहिँ उहाँ त अन्टार्क्टिकामा पहिलो पटक पुग्नुभयो भन्ने त्यो सूचना नै तपाईँहरूले कसरी पाउनुभयो अनि डकुमेन्ट्री नै बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँहरूमा कसरी आयो?
यस्तो हामी सूचना भन्दा पनि यही डकुमेन्ट्री बनाउने काम नै गर्छौँ हामीहरू, खास चाहिँ चलचित्र क्षेत्रमा। अनि चलचित्र छायाङ्कन निर्देशन नै हो मेरो काम। विशेष गरी हामीले चाहिँ एक्स्ट्रा कुराहरू, एक्स्ट्रा कुराहरू के के छ भन्ने कुराहरू मात्रै हुन्छ। डकुमेन्ट्री बनाउँदाखेरि ठाउँ विशेष, मान्छे विशेष, ती कुराहरूलाई चाहिँ हामीले खोज अनुसन्धान गर्छौँ। त्यही क्रममा चाहिँ उहाँ बुटोलमै हुनुहुँदो रहेछ, तर हामीलाई थाहा थिएन ती कुराहरू। अनि एकजना साहित्यकार हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ यस्तो यस्तो मान्छे चाहिँ बुटोलमा हुनुहुन्छ, खै उहाँहरूको गर्नुहोस् न त भनेर चाहिँ उहाँले फ्याट्टो कुरा गर्नुभयो। अनि त्यो कुरा सुनिसकेपछि हामी आफै उहाँको घरमा गयौँ। गइसकेपछि अनि उहाँसँग कुरा गरियो, बसियो, यति आनन्द लागेको उहाँहरूले त्यो अन्टार्क्टिकाको कुरा गर्दाखेरि उहाँको त्यो चिसो चाहिँ भर्खर त्यो गर्मीयाममा पनि चिसो जस्तो लाग्यो कि हामीलाई, त्यो आनन्द फिल भयो त्यो कुरा सुन्दाखेरि। अनि उहाँले भन्नुभयो, तपाईँहरू जस्तो मान्छे मसँग चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि भेटिएको भए भनेर उहाँले चाहिँ हामीलाई यस्तो कुरा गर्नुभयो कि त्यो कुरा सुन्दाखेरि उहाँले पनि आँखाबाट आँसु रसाउनु भयो, हामीलाई पनि एकदम नरमाइलो लाग्यो। अनि उहाँले त्यत्रो काम गर्नुभयो, त्यो कामको चाहिँ कुनै चर्चा परिचर्चा र नेपाल सरकारले अझै त्यहाँ उहाँ यो मूल्याङ्कन गरिदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्यो हामीलाई पनि।
मूल्याङ्कन गर्न सकेका छैन।
अनि हामीले ल गराउनु त भनियो, भनिसकेपछि उहाँ अन्टार्क्टिका गएको मात्र फुटेजले त काम लागेन। हामीले चाहिँ ती कुराहरू रिसर्च गर्न थाल्यो। रिसर्च गर्दा गर्दा हामीलाई पनि धेरै टाइम लाग्यो। अन्टार्क्टिका सम्बन्धी हामीले विभिन्न कुराहरू अध्ययन गर्ने क्रममा, वेबसाइट हेर्ने क्रममा, अनि विभिन्न देश विदेशका मान्छेहरूसँग सम्पर्क गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरू गरियो हामीहरूले। अनि अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ देखाइरहेको छ। यस्तो यति विधि हामीले सोचेको पनि थिएन डकुमेन्ट्री यति सफल हुन्छ भन्ने कुराहरू है। त्यसपछि उहाँलाई सायद घरमा पनि यो किन यति विधि हिँड्नुहुन्छ भन्ने जस्तो कुराहरू आउँछ कि आजभोलि त्यति बिजी हुन थाल्नुभयो कि।
भनेको अन्टार्क्टिकामा नेपाली माटो जुन वृत्तचित्र यहाँहरूले तयार गर्नुभयो, खास त्यस चिजमा के छ, यहाँहरूले के देखाउन खोज्नु भएको?
यस्तो खास गरेर त उहाँले सबभन्दा ठुलो कुरो चाहिँ नेपाललाई चिनाउन त्यति ठुलो प्रयास गर्नुभएको छ होइन। अन्टार्क्टिका पुग्नु भएको छ। यहाँ भन्दाखेरि चाहिँ भारतबाट गएको, यो गएको, त्यो गएको भन्ने कुराहरू पनि आउँछ, तर नेपाली कसरी पुग्यो त त्यहाँ भन्ने कुराहरू मान्छेले कहिले पनि सोच्दैन कि। उहाँ जाने बेलामा नेपालबाट उहाँले माटो लिएर जानुभएको छ, आफ्नै गाउँ आफ्नै ठाउँको माटो लगेर अन्टार्क्टिकामा उहाँले चाहिँ नेपालमा पनि सुख शान्ति होस् भनेर चढाउनु भएको छ। 25 जनाको टोलीलाई चाहिँ नेपाली ढाका टोपी उपहार दिनुभएको छ। त्यो कति नेपालीपन छ होला त्यसमा। त्यहाँ काम गरुन्जेल त्यो हिउँमा चाहिँ त्यो काम गर्दासम्म पनि उहाँले ढाका टोपी लगाएरै काम गर्नुभएको छ, त्यो नेपालीपन छोड्नु भएको छैन होइन। त्यस्तै गरी नेपाललाई चिनाउने एउटा ठुलो महत्त्वपूर्ण काम गर्नुभएको छ। यहाँ चाहिँ यस्तो जस्तो सगरमाथा चढ्ने व्यक्तिलाई चाहिँ संसारले चिन्छ भने त्योभन्दा पनि अझै ठुलो कार्य जस्तो लाग्छ मलाई यो। उहाँलाई चाहिँ त्यति मान्छेले चाहिँ नचिनेको हो कि जस्तो भान पनि भयो हामीलाई।
हुन्छ विश्वकर्माज्यू, उहाँले जुन वृत्तचित्रको कुरा गर्नुभयो, नेपाली त्यो अन्टार्क्टिकामा नेपाली माटो लैजाने, नेपाली टोपी जुन नेपालको मौलिक पहिचान भनेर भनिन्छ, त्यो चिज लैजानुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो र कसरी यहाँले लैजानु भयो?
हजुर, त्यो के छ भने दिलश्रीजी, मैले चाहिँ यो राकेश शर्मा भन्ने इन्डियाको एउटा उसमा स्पेसमा गएको थियो। उसलाई इन्दिरा गान्धीले यहाँ तलबाट सोद्धाखेरि राकेश हाम्रो भारत कस्तो देखिन्छ भनेर सोधेको थियो कि, त उसले भन्यो कि सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा। त्यसले पनि केही त्यस्तो चिज लगाएर रहेछ कि, त्यो मेरो दिमागमा थियो। त मलाई पनि पछि मेरो डकुमेन्ट बन्छ, मैले राजा वीरेन्द्रबाट हाइएस्ट एवार्ड पाउँछु, त्यस्तो केही मैले सोचेको पनि थिएन। म पहिलो नेपाली भन्ने पनि मलाई थाहा थिएन। यति मात्र थाहा थियो कि त्यस्तो ठाउँमा सितिमिति जानु सकिँदैन होला। सो अलिकति आफ्नो गाउँठाउँको होइन, आफ्नो गाउँको माटो, त्यति बेलाको पुरानो पैसा, अलिकति त्यो सामानहरू मैले एउटा बट्टामा हालेर साउथ पोल लगेर अनि त्यहाँबाट मेरो आफ्नै त्यो दिमागमा आएर त्यो मैले 25वटा नेपाली ढाकाको टोपीहरू मैले त्यो सिपबाट तल ओर्लिँदा बित्तिकै एउटा साइडमा गएर होइन अलिकति त्यो सफ्ट आइसलाई खोर्सेर भनौँ होइन, सो त्यसको भित्र राखेर हाम्रो नेपालमा पनि सुख शान्ति होस्, हाम्रो अभियान एक्सपिडिसन पनि सफल होस् भनेर त्यो गाडिदिएँ होइन। अब त्यसपछि मैले लगाएको त्यो लगेको टोपीहरू चाहिँ साथीहरूलाई बाँडिदिएँ।
कस्तो लाग्थ्यो त्यहाँ तपाईँ पुगेपछिको त्यो नेपाली माटो जुन त्यहाँ चढाउनु भयो, नेपाली टोपीहरू प्रदान गर्नुभयो?
यस्तो छ दिल्ली। अब एउटा भनौँ न, अब म त एउटा साधारण आर्मीको मान्छे होइन, त्यस्तो धेरै यस्तो हुन्छ भनेर सोचेको केही पनि थिएन। तर एउटा मलाई आत्मसन्तुष्टि के भने अब त्यस्तो ठाउँमा सितिमिति जानु पाइँदैन, त्यो सिलेक्सन हुन नि गाह्रो, त्यहाँ गएर फर्केर आउन पनि सजिलो छैन। कति मान्छेहरू त्यहीँ मरेका छन् फ्रोस्ट बाइट भएर हिउँकोले होइन, आगो लागेर मर्छन्, कोही सिपहरू त्यहीँ फसेर मर्छन्। त्यस्तो ठाउँमा सितिमिति अब जानु अब सबैलाई सौभाग्य नै मिल्दैन। म गएको अब पछि के हो कसो त्यो त थाहा थिएन। एउटा मनभित्रबाट एउटा भनौँ न राष्ट्रिय भावना जागेको हुनाले मैले त्यो एउटा प्रेरणा पाएर त्यो मैले त्यहाँ एन्टार्क्टिकामा त्यो चिज गरेँ।
तपाईँ त एउटा त्यस्तो समुदाय जो सामाजिक रूपमा अवहेलित छ, शैक्षिक रूपमा पिछडिएको छ, उपेक्षित छ, त्यस्तो समुदायको तर्फबाट त्यति त्यो स्तरमा पुग्ने नेपाली भनेको निकै दुर्लभ नेपालीको रूपमा, त्यो पनि अझ बागलुङीको रूपमा हामीले तपाईँलाई पाइराखेका छौँ। आजको दिनमा सम्झिँदाखेरि जुन पछाडिको दिनहरू फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
यस्तो छ दिलजी, अब मैले चाहिँ त्यो दिमागमा राखेको भए होइन, म एउटा पछाडि परेको ठाउँको वर्गको मान्छे सोचेको भए सायद मैले एचिभमेन्ट हासिल गर्नै सक्ने थिएन होइन। मान्छे हो, मान्छेले चाहिँ अब हाम्रो संस्कार आफ्नो ठाउँमा छ, आफूले मेहनत परिश्रम लगन अनुशासनमा बसियो भने कुनै एचिभमेन्ट हासिल गर्न सकिन्छ भन्ने एउटा त्यो सोच थियो मेरो होइन। र कहिले पनि केही न केही यो समाजमा आफूलाई अलग्गै चिनाउने एउटा राम्रो काम गरौँ भन्ने पहिलोबाट एउटा सोच पनि थियो। त्यो अब एक किसिमले अब साकार भयो भनौँ।
मनिष पन्तज्यू, जुन वृत्तचित्र यहाँहरूले तयार गर्नु भएको छ, त्यो तयार गरिसकेपछि यहाँहरूले नेपालमा मात्र त्यो प्रदर्शन गरिराख्नु भएको छ कि अथवा विदेशका विभिन्न देशहरूमा पनि यो प्रदर्शितमा छ?
हामी नेपालकै धेरै ठाउँहरू चाहिँ घुम्न बाँकी नै छ। धेरै ठाउँ हामी पुग्नै पनि सकिरहेको छैन। विदेशमा पनि चर्चा परिचर्चा भइरहेको छ, बोलाउनु भएको छ। दुई तिनवटा देशमा चाहिँ लगभग चाहिँ कन्फर्म भइसकेको छ। जाने हामी चाहिँ तयारी गरिरहेका छौँ। विशेष गरी हामीले चाहिँ नेपालका खास गरेर स्कुल कलेजका विद्यार्थीहरूलाई अन्टार्क्टिका भनेको के, उहाँहरूले त अहिले किताबमा मात्रै पढ्नु भएको छ, त्यो प्रत्यक्ष देखाएर अन्टार्क्टिका भनेको यो, यहाँ चाहिँ यस्तो चिज पाइन्छ, यहाँ यस्तो गरिन्छ, यसको लागि चाहिँ गइन्छ भन्ने कुराहरू चाहिँ यो डकुमेन्ट्री चाहिँ देखाएको छ। विद्यार्थीहरूलाई अझै प्लस पोइन्ट छ कि ती कुराहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ देखाउनु पाए अझै जाति हुन्थ्यो भन्ने चाहिँ हामीलाई सोच छ।
अहिलेसम्म कति स्थानमा यहाँले देखाउनुभयो कि अथवा यहाँबाट सुरुवात गर्दै हुनुहुन्छ?
होइन, हामीले यो बागलुङको बलेवामा पनि हामीले उहाँले ककनना गरेको स्कुलमा पनि हामीले देखाइसक्यौँ। त्यो स्कुललाई हामीले पनि सहयोग गरिसक्यौँ होइन। त्योभन्दा अगाडि हामीले बुटोलका विभिन्न स्कुल कलेज र बुटोलको हलहरूमा पनि देखाइसकिएको छ र विभिन्न ठाउँमा देखाउने क्रम जारी पनि छ। अनि अब चाँडै नै हामीले राष्ट्रपतिको हातबाट पनि यो चाहिँ अब देखाउने उहाँले पनि हेर्ने कुरो भइरहेको छ। उहाँले हेरिसकेपछि अझ थप केही कुराहरू चाहिँ हुन्छ कि जस्तो पनि हामीलाई लागिरहेछ।
भुवनसिंह विश्वकर्माज्यू, अहिले त तपाईँ एउटा चलचित्रको नायक जस्तो होइन, त्यस्तो रूपमा स्थापित हुँदै जानु भएको छ। एउटा हामी सबैको परिकल्पनामा बाँच्ने एउटा सुन्दर मान्छे, सुन्दर प्रतीक र राष्ट्रिय भावनाको त्यो ओतप्रोतले युक्त व्यक्तिको रूपमा स्थापित हुँदै जानुभएको छ। अहिले जुन अवकाश लिएपछिको यो दैनिकी सम्झिँदाखेरि चाहिँ तपाईँलाई पछुतो लाग्छ कि बढ्ता गर्व लाग्छ?
यस्तो छ दिलजी, मैले चाहिँ अब रिटायर भएर पनि म त्यसरी बसेको छैन होइन। साथीहरूसित भेट भयो, यो डकुमेन्ट्री बन्नाले चाहिँ मेरो अझै पहिला पनि प्रसार प्रसारण भएको, अब मिडिया त्यति बेला त्यति अब पहुँचमा थिएन, कति मान्छेले बुझे कतिले बुझेनन्। अहिले अब मनिषजीहरूले जो बनाउनु भयो, अब दलबहादुर गुरुङ जसको लेखक हुनुहुन्छ, उहाँहरूले ठुलो मलाई होइन एउटा आत्मीयताको साथमा यो डकुमेन्ट्री बनाउन सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि अब मलाई फेरि म विभिन्न सामाजिक संस्थाहरूमा पनि आबद्ध छु होइन। जस्तो रोटरी क्लबको म सम्मानित सदस्य, रोटरी क्लब अफ तिलोत्तमा रूपन्देहीको, र जस्तो अहिले रोटरीले गर्दाखेरि यो रोटरी क्लब बागलुङका जो प्रेसिडेन्ट हुनुहुन्छ गगनलाल शाक्यजी, उहाँले चाहिँ बिचरा यो जुराइदिनु भयो जो बागलुङको आफ्नो गृह जिल्ला, जबकि मलाई यस्तो हजुरको पश्चिम कैलालीसम्म नै बोलाएको छन्, विभिन्न ठाउँमा बोलाएर मान सम्मान अब यस्ता प्रदर्शन भइराखेका थिए। बागलुङमा अलिकति कुनै किन अलि ढिलो भयो जस्तो भएको थियो। सो त्यसको लागि चाहिँ अब हाम्रो रोटरी क्लब बागलुङको प्रेसिडेन्ट र सबै फेलो रोटरियनहरू र स्पेसली हाम्रो नवीन खड्काजी जसले हामीलाई कालीगढ चलचित्र मन्दिरमा हामीलाई सो देखाउनलाई सहयोग गर्नु, उहाँहरूको पनि हामीले यो श्रीनगर फिल्म प्राइभेट लिमिटेडको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूको विशेष आभार व्यक्त गर्न चाहन्छु।
तपाईँको एउटा अनुभव जुन एउटा सामान्य नेपाली बागलुङको बलेवामा जन्मिएको, त्यसपछि भारतमा रोजगार रोजीरोटीको निम्ति जानुभयो, त्यहाँबाट अन्टार्क्टिकामा पुग्नुभयो, यसरी सरसर्ती तपाईँको जीवनलाई हेर्दा एउटा साहसिक कदम र एउटा जोखिमपछि प्राप्त गरेको यो अद्भुत खुसी भनेर भन्न मिल्छ होइन?
अघि भर्खरै बिहान एउटा कुरा भयो, अब मैले त्यो एउटा निस्वार्थ भावले मलाई एन्टार्क्टिका जाने पहिलो नेपाली भन्ने थाहा थिएन होइन दिलजी। अब त्यो त मूल्याङ्कन गर्ने अरू हुँदो रहेछ कि, त्यो बडा खुसी लाग्छ। अब तपाईँहरू जस्तो सबै संचार मिडियाको योग्य व्यक्तित्वहरू, साहित्यकार, बुद्धिजीवीहरूले पनि तपाईँले गरेको कृत्य एकदम राम्रो भन्दाखेरि यस लाइफमा केही गरे रहेछु जस्तो लाग्छ है।
यो सबैको लागि एउटा प्रेरणा नै हो। म जस्तो एउटा साधारण गरिब परिवारको खाली खुट्टा स्कुल गएको मान्छेले होइन, एउटा त्यति ठुलो अभियानमा छनौट भएर गएर एउटा नेपालकै नाम विश्वमा चिनाउनु पाएकोमा त्यो चाहिँ मलाई एउटा खुसी लाग्छ र अरूको लागि पनि अलिकति प्रेरणा हो कि यो डकुमेन्ट्री देखाउनुको कारण पनि त्यही हो। यसमा पैसा कमाउने उद्देश्य कति पनि छैन। जस्तो यसमा यो बागलुङको दुर्गम क्षेत्रमा जो खाली खुट्टा पढ्ने विद्यार्थीको लागि सहयोगको लागि पनि हो। सो हामीले यस्तै कुरामा मात्रै यो गरेर म अन्र्टाटिका पनि पैसै कमाउने उद्देश्यले गएको होइन, एकदम निस्वार्थ भोलिन्टियर भएर गएको, जबकि त्यहाँबाट फर्केर आउने खासै चान्सेस कम हुन्छ। फेरि पनि मैले अब एउटा कुनै कुरा पनि गर्नुको लागि ज्यान जोखिममा नहाली कुनै एउटा काम नगरे त मान्छेले त्यसको कदर त हुँदैन, हजुरलाई थाहै छ है।
अब बाँकी जीवन, बाँकी दैनिकीहरू चाहिँ कसरी बिताउने सोच योजनामा हुनुहुन्छ?
अब यस्तो छ दिलजी, अब रिटायर लाइफ हो होइन, अब बच्चाहरू नै राम्रो एजुकेटेड छन्, कोहीले विदेशबाटै एमटेक गरेका छन्, छोरीहरूले नै ब्याचलर डिग्री गरेका छन्, उनीहरूको चिन्ता छैन। म पनि सामाजिक सेवामा आबद्ध छु। म बसेको ठाउँमा त्यहाँ पनि भुवनसिंह मार्ग भनेर त्यहाँको बुटवल नगरपालिकाको मान्छेहरूले तपाईँको त हामीले लोकसेवा आयोगमा पढेको भनेर थुप्रो सहयोग गरेर 2.2 करोडसम्मको बजेट नगरपालिकाले सिर्फ मेरै पहलमा दिएको हुनाले त्यहाँको त्यो पिछडिएको वर्गको मान्छेहरू भएको बस्ती दुईटा खोलाको बीचमा समावेशी छ, तर त्यहाँ तरक्की हुने चान्स बहुत कम थियो। म त्यहाँ भएको हुनाले अहिले त्यो बाटो एकदम है सरल जान सकिने, दुईतिर नाली भएको, त्यहाँ solar light, everything is there. So मलाई पनि खुसी लाग्छ मान्छेहरूले अब मैले एउटा पहल गरेर आफ्नो गाउँठाउँमा त्यस्तो काम गर्न सकियो होइन। हेटौँडामा मेरो नाममा बाटो बनाएर रहेछ, मलाई थाहा थिएन, पछि गएर उद्घाटन गरेँ। कैलालीतिर पनि साथीहरूले त्यस्तो गर्नुभएको छ। मेबी बागलुङमा नि है कुनै दिन त्यस्तो दिन आउन सक्छ। बडा खुसी लाग्छ अब आफूले गरेको कामको मूल्याङ्कन हुँदाखेरि।
कुनै दिन कल्पना गर्नुभएको थिएन यो चिज चाहिँ।
मलाई त रियली मलाई त्यस्तो पछि म भने नि अब यो मनिषजीहरूसित मेरो परिचय धेरै पछि भयो है। सो अब यस्तो हुन्छ भने थाहा भए मसित अन्र्टाटिकाको बहुत सामानहरू थियो। अहिले हाम्रो बच्चाहरूले म्युजियम बनाएर राख्ने, यस्तो हाम्रो बुवाले यस्तो राम्रो काम गरेको भन्ने उनको सोच थियो, तर मसित सीमित सामानहरू मात्रै छ। मैले धेरै सामान साथीहरूलाई बाँडिदिएँ, किन मलाई पछि यसरी खोज्छ भन्ने यादै भएन। र अहिले छ केही मैले उहाँ लगाएको लुगाहरू, अन्र्टाटिकामा लगाएको ढुङ्गाहरू छ, दूरबीन छ, क्यामेराहरू छ हो। त्यो चाहिँ मैले अब प्रदर्शनी गर्छौँ हामीले, बच्चाहरूले हेरोस् कि भाइ यो एडभेन्चर भने हामीले नेपालीलाई चिन्ने एउटा साहसिक र यो बहादुरी गरेर नै हो क्या विश्वमा चिन्ने हामीलाई। अरू कोही हामीलाई चिन्ने आधार बहुत कम छ। त्यसो भन्दाखेरि हाम्रो पुर्खाहरूले गरेको एउटा साहसिक बहादुरीको काममा मैले नै एउटा इँटा थपेँ कि जस्तो लाग्छ कि दिल्ली।
मनिष पन्तज्यू, तपाईँहरूले यो डकुमेन्ट्री सामान्यतया उत्पादन गर्ने भन्दा पनि त्यसको खर्चका हिसाबले अलिकति एक्सपेन्सिभ देखिन्छ अहिलेको सन्दर्भमा।
हजुर हजुर
तपाईँहरूले यो कसरी म्यानेज गर्नुभयो र अहिले प्रदर्शन गर्दाखेरि चाहिँ कसरी प्रदर्शन गर्नुभएको छ?
यस्तो छ, उहाँले त्यति बेला 25-26 वर्ष अगाडि खिचेका फुटेजहरू पनि थिए। त्यो प्रविधि र अहिलेको प्रविधि त केही पनि मिल्दैन होइन। त्यो प्रविधिलाई हामीले अहिलेको प्रविधिमा ल्याएका छौँ कि जस्तो त पुरानो सोलेलाई चाहिँ त्यो फुल एचडी बनाएर चाहिँ रङ्गिन बनाएको थियो नि, हजुर छैन एकदम।
त्यो गुणस्तर चाहिँ त्यस्तो कमजोर छैन
त्यो उदाहरणको लागि त्यो अहिले पछि चाहिँ त्यो सोले फिल्मलाई फेरि पछि चाहिँ फुल एचडी बनाएर रङ्गिन पनि बनाएको थियो नि, त्यस्तै खालको हामीले चाहिँ त्यसलाई त्यो प्रविधिमा ल्याएर फुल एचडी बनाएका छौँ कि त्यो प्रविधिलाई त्यति बेला त अब कस्तो क्यामेराले खिचेको थियो होला, VHS camera हो कि अरू क्यामेरा हो कि है, सानो फाइल, त्यसलाई हामीले काम गर्नै 5-6 महिना लाग्यो त्यो फाइल बनाउने नै कि। र अनि अहिलेको प्रविधिमा ढालिसकेपछि पनि हामीले त्यो रिसर्च गर्न टाइम लाग्यो, रिसर्चको कुराहरू भयो, अनि लेख्ने कुराहरू भयो, अनि त्यसका चाहिँ भाषा सम्पादन, जस्तो भाषा सम्पादक हुनुहुन्छ मोहन मैनाली, अनि डाक्टर मुरारी पराजुली, अनि दृश्य सम्पादन अनि नेपालको चाहिँ चर्चित एडिटर हुनुहुन्छ किरण थापा, त्यस्तै गरेर चाहिँ उद्घोषण गर्नुभएको छ रूपेश श्रेष्ठले, कान्तिपुरको हुनुहुन्छ, उहाँले गर्नुभएको छ। सबैको टिम मिलेर नै यो चाहिँ एउटा चाहिँ राम्रो डकुमेन्ट्री बनेको जस्तो लागिरहेको छ मलाई।
भनेको यो खर्च चाहिँ यहाँहरूले
खर्च अनि निस्वार्थ भावनाले स्टार्टिङमा हामी दुईटा दलबहादुर गुरुङ र म चाहिँ पार्टनरसिपमै काम गर्छौँ यो डकुमेन्ट्री बनाउनेमा होइन। उहाँले र मैले नै काम गरिरहेका छौँ। खर्चको पनि लगभग 5-6 लाख चाहिँ हामीले यसमा चाहिँ इन्भेस्ट गरेका छौँ।
अहिले त्यो आउटपुट आइभइसक्यो कि हुने क्रममा छ?
होइन, हुने क्रममा छ, त्यो चाहिँ हामी चाहिँ गरिरहेछौँ। र हामीले त्यो पैसा आएको पैसा चाहिँ हामीले भुवनसिंह अध्ययन प्रतिष्ठान भनेर चाहिँ हामीले खोल्ने भनेर त्यो चाहिँ हामीले कुरा गरिराखेका छौँ। त्यो पनि कुनै दिन चाहिँ सफल हुन्छ होला जस्तो हामीलाई लागिरहेको छ।
अन्त्यमा तपाईँको त धेरै चिज हुँदै रहेछ होइन? अब अन्त्यमा रेडियो सुनेर बस्नुभएका धौलागिरीवासी, बागलुङवासी सबैलाई चाहिँ तपाईँको आग्रह, अनुरोध अथवा केही भनाइ छ?
यस्तो छ, हामीले चाहिँ अघि हजुरले भन्नुभयो दिलशेषजी, हामीले कहिले पनि अपने आफूलाई के कमजोर या म यस्तो वर्गको हो, म पिछडिएको इलाकामा छु, त्यो दिमागमा नराखौँ होइन। एउटा शिक्षा नै सबभन्दा ठुलो हतियार। अब आफूले होइन शैक्षिक योग्यता छ भने संसारमा कुनै कुरा पनि हामीले हासिल गर्न नसक्ने कुरा छैन, तर आफ्नोमा सबभन्दा ठुलो अनुशासन हुनु पर्यो। अहिलेको विद्यार्थीमा जो अलिक हामीले कम देख्छौँ होइन, अनुशासन, लगनशीलता, मेहनत छ भने चाहिँ अब मेरो ख्यालमा कुनै यस्तो टार्गेट छैन जो एचिभ गर्न सकिन्न। र जो विभिन्न भाइ बहिनीहरूलाई मैले यही भन्न चाहन्छु जो गाउँमा पढ्नु भएको छ अहिले होइन, म पनि त्यस्तै गाउँमा अत्यन्तै गरिब परिवारमा हुर्केर है, अब म भन्न नै सक्दिनँ, त्यस्तो अवस्थाबाट पनि मैले एचिभमेन्ट हासिल गरेँ।
सम्भव छ गर्यो भने।
या एक्ज्याक्ट।
हस्, अझै हाम्रो समय निर्धारित भएको हुनाले यहाँहरूसँग धेरै लामो कुराकानी गर्नु मन थियो, अहिले विषय कोट्याउने मात्र काम भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अमूल्य समय र संवादका लागि।
हजुरलाई पनि दिल श्रेष्ठजी र हाम्रो टेक्निसियन प्राविधिकमा हुने राजेन्द्र ढकाल भाइ सबैलाई हाम्रो तर्फबाट श्रीनगर फिल्म प्राइभेट लिमिटेडको तर्फबाट हामी विशेष आभार व्यक्त गर्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आजको चर्चा र चिन्तनमा हामीसँग हुनुहुन्थ्यो अन्टार्क्टिकामा पहिलो पटक पुग्ने नेपाली जो बागलुङ बलेवामा जन्मनु भएको थियो, भुवनसिहं बिश्वकर्मा, र अन्टार्क्टिकामा नेपाली माटो उहाँकै व्यक्तित्व, उहाँकै संघर्ष, उहाँकै साहसिक र जोखिम यात्रामा केन्द्रित रहेर तयार गरिएको छ अन्टार्क्टिकामा नेपाली माटो वृत्तचित्र। यो वृत्तचित्रका छायाङ्कन तथा निर्देशक मनिष पन्त। आज उहाँहरूसँगको यही संवादसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि बिहान नियमित प्रस्तुतिका साथ पुनः उपस्थित हुने नै छौं। आजका लागि कार्यक्रमबाट म दिल श्रेष्ठ पनि बिदा माग्छु। नमस्ते, शुभ दिन।